यो नक्सा खराब हो।
यो होइन, उहाँ होइन, नक्कली हो,
मैले सोधेँ यो नक्सा खराब हो कि नक्कली हो? यो नक्कली हो? यो के हो त? यो अहिले भर्खर यो
होइन, नक्कली भन्नाले यसमा
र किता नम्बर 64 हो। 2 रोपनी 14 आना 1 पैसा 2 दाम एउटै किता 687 किता नम्बर त्यसको। आज विद्यार्थी साथी
ल 200 रुपियाँको चक्लेट खानु।
रिजवन यता आउँछ र यहाँ हाम्रो म भएतिर आउँछ। उत्तमजीलाई सपोर्ट गर, उत्तमजीलाई सपोर्ट गर, उहाँलाई नहेर्ने, उहाँलाई काम गरेर हेर्नु मान्छे मलाई कहाँ हुन्छ?
पनि हो, सञ्चालक पनि
यहाँहरूलाई यहाँभन्दा अगाडि पनि खबर थियो कि थिएन यो भत्काउन आउँदैछ
होइन। यहाँ यो जग्गा हामीले छुट्याइदिएर
हामीले छुट्याइदिएको यो
अहिले?
डिमार्केसन गरेर नगरपालिकाले यहाँ चाहिँ पार्क बनाओस्, हामी पनि सहयोग गर्छौँ होइन।
अह
बिहान बेलुका तपाईँको बुढापाकाहरूलाई खेल्ने ठाउँ उफ्रिने ठाउँ पनि हुन्छ, दिउँसो बच्चाहरूले पनि खेलुन्, एउटा तपाईँको सार्वजनिक जग्गालाई तपाईँको चाहिँ संरक्षण पनि हुन्छ भनेर हामीले पटक पटक गएको। तर योभन्दा अगाडिको मेयर हुनुहुन्थ्यो नि विद्यासुन्दर साकार, उहाँलाई चाहिँ यहाँका केही स्थानीय मान्छेहरूले चाहिँ ल्याएर घरमा रक्सी र जाँड खुवाएर होइन यो अक्सिडेन्टलले चाहिँ यसो गरेर चाहिँ यसलाई ठोक्नुपर्छ भनेर उहाँहरूले चाहिँ अलिकति हामीप्रति नेगेटिभ छाप छोड्नुभएको।
हजुर हजुर अह अह
अघि एकजना आउनुभएको थियो सार्वजनिक जग्गाको ठेकेदार मै हो भनेर।
अह
अब भोलि तपाईँहरूले यसदेखि पछाडि जब यो सार्वजनिक जग्गाको अभियान जान्छ नि, तपाईँहरूले त्यहाँ थाहा पाउनुहुन्छ कसले सार्वजनिक जग्गामा कसरी संरचना बनाएको छन्।
हजुर
यहाँ त तपाईँहरूले देख्नुभयो नि हामीले केही संरचना बनाएको छ त? छैन नि त।
हजुर छैन।
हामीले खालि बच्चाहरूलाई खेलाउने अनि स्थानीय हामी ब्याडमिन्टन खेल्ने त्यो मात्रै गरायो। अब यसदेखि पछाडि तपाईँहरूले थाहा पाउनुहुन्छ। र मेरो माग पनि के हो भने सार्वजनिक जग्गा खाली हुनुपर्छ, सार्वजनिक जग्गा भनेको सबैजनाले प्रयोग गर्न पाउनुपर्छ, सार्वजनिक हितको लागि हुनुपर्छ।
हजुर
तर यहाँ मात्रै भत्काएर अब यसलाई विकृतिक रूपमा बनाउने अनि चाहिँ तपाईँको पत्रकारहरूले अफवाह फैलाउने, अक्सिडेन्टको पर्खा लडाइँ, यो अक्सिडेन्टले चाहिँ तपाईँको सार्वजनिक जग्गा अकुपाई गरेको रहेछ अथवा अक्सिडेन्टले सार्वजनिक जग्गा खाएको रहेछ भन्ने हो भने त्यो चाहिँ बिल्कुल राम्रो होइन।
अह हजुर
सार्वजनिक जग्गा खाली गर्नुपर्छ भन्ने पक्षमा हामी पनि हो।
हजुर
हामी पनि तपाईँको एउटा मतलब भनौँ न स्कुलमा बच्चाहरूलाई नैतिक शिक्षा सिकाउने, स्कुलमा राम्रो तपाईँको चाहिँ शिक्षा सिकाउने हो।
हजुर
सार्वजनिक जग्गा कब्जा गर्नुपर्छ, अर्काको तपाईँको सम्पत्ति खानुपर्छ भनेर हामी त्यो सिकाउने कुरा होइन।
अह
तर हामीसँगै विद्यालयमा टाँसिएको सार्वजनिक जग्गा जुन चाहिँ हाम्रो मेन कन्सर्न हुन्छ, त्यो जग्गामा त सबैभन्दा पहिलो प्राथमिकता त हामीले पाउनुपर्छ नि त, पाउनु पर्दैन त।
हजुर पाउनुपर्छ एकदमै।
भोलि यहाँ आएर तपाईँको जाँड खाएर रातभरि गीत गायो भने त्यसलाई हामीले ठुलो ठुलो हेरेर बस्ने कि तपाईँहरू यहाँ नगरिदिनुहोस् भन्ने कि, अब त्यो चाहिँ अलिकति डर भयो यो भत्काकोले गर्दाखेरि।
हजुर अह
तर पनि हाम्रो कन्सर्न के हो भने यसलाई तपाईँको सार्वजनिक जग्गा सार्वजनिक रूपमा सदुपयोग होस् र यस्तै तरिकाले यहाँभन्दा पछाडि पनि सार्वजनिक जग्गाहरू खाली गर्दै जाओस्।
हजुर यहाँहरूको चाहिँ यो महानगरको कार्यप्रति पूर्ण रूपमा समर्थन छ।
समर्थन छ, समर्थन नभएको भए त हामी पनि होहल्ला गर्थ्यौँ होला नि त। अघि हाम्रो समर्थन छ, यसलाई welcome गर्छौँ हामी।
हजुर
तर मेरो भनाइ के हो भने भत्काएर मात्रै समाधान हुँदैन, सदुपयोग पनि हुनु पऱ्यो नि त।
हजुर अह यो चाहिँ अब महानगरपालिकाले यो जग्गालाई चाहिँ सदुपयोग गर्नु पर्यो, यस्तै संरचनाहरू भत्काउनु पर्यो भन्ने यहाँहरूको माग हो।
हो, तर सार्वजनिक जग्गा तपाईँको सदुपयोग गर्दाखेरि महानगरपालिकाले अलिकति के विचार गर्नु पर्यो भने कुन क्षेत्रमा स्कुल छ, कुन क्षेत्रमा अरू केही बसोबास छन् होइन, कस्तो ठाउँमा के संरचना बनाउने भन्ने कुरा चाहिँ अलिक होमवर्क गर्नु पर्यो।
हजुर, अह हजुर
र विशेष गरी यहाँ संरचना बनाउँदाखेरि महानगरपालिकाले स्कुल भएकोले गर्दा विद्यालयसँग पनि कोअर्डिनेसन गर्नु पर्यो होइन।
हजुर
यहाँ त अब डिस्को ल्याएर डान्स गराएर रातभरि तपाईँको उफ्राएर त त्यो त हुँदैन, किनभने यहाँको वातावरण खैलिन्छ।
हजुर अह।
अब एउटा कुरा के हुन्छ भने अघि एकजना साथीले के भन्नुभयो भने
के छ त्यसो भए यो जुन संरचना हटाइएको छ, अब यहाँ के गर्ने हुन्छ? यो खाली ठाउँ यत्तिकै छोड्नुहुन्छ कि
होइन, कुनै वडा भवनहरू होइन, अनि अब यहाँ पार्कहरू त्यस्तो बनाउने अब योजना छ।
जे होस् सार्वजनिक जग्गालाई चाहिँ अलिकति आकर्षक।
सार्वजनिक जग्गालाई चाहिँ आकर्षक बनाउने योजना छ।
हजुर, के बजेट पारिसक्नु भएको छ यो ठाउँको लागि? कति छ क्षेत्रफल?
वडा क्षेत्रफल त मलाई त्यो यकिन थाहा भएको छैन।
हजुर,
अब वडा भवनहरू बनाउने त्यो गर्ने हाम्रो चाहिँ सबै गरिरहेको छ। अब यो सडक त स्कुल।
जसरी यहाँ स्कुलको कम्पाउन्ड तपाईँहरूले भनौँ न उहाँहरूले प्रयोग गर्नुभएको थियो, व्यवस्थापन गर्नुभयो भनौँ है, भत्काउनु भयो भन्दा पनि नमिल्ने रहेछ। अस्ति वडा नम्बर 16 कोले मलाई फर्काउनु भयो वडा अध्यक्षले होइन।
हजुर हजुर,
ल ठिक छ, रमाइलो कुरा। र अर्को कुरो, यही जस्तो जग्गा चाहिँ यहाँ कतिपय ठाउँमा घरै बनाएको छ अरे नि त म्याडम।
त्यो मलाई थाहा छैन अब, किनभने म पनि भर्खर 3-4 महिना त भयो जनप्रतिनिधि भएर आएको होइन।
हजुर
अब त्यो के कति छ अब वडा अध्यक्षहरूलाई थाहा हुन्छ, त्यति हामीलाई चाहिँ त्यति मलाई चाहिँ जानकारी थाहा छैन।
हजुर
अब त्यो चाहिँ सबै हेर्दै अब बिस्तारै गर्नै पर्छ।
हजुर,
त्यो त खाली जग्गाहरू अब सरकारी गरेको त गर्नै पर्ने जग्गा गर्नु।
सरकारी जग्गामै घर रहेछ भने तपाईँहरू एक्सन लिनुहुन्छ?
अब त्यो त महानगरपालिकाले गरेपछि त्यो एक्सन भइहाल्छ नि।
ठिक छ, जायज छ, गर्नुपर्छ।
मैले भनेर चाहिँ हुँदै हुने होइन, महानगरपालिकाले गरिसकेपछि अब जाई चाहिँ भइहाल्छ होइन।
हजुर हजुर, हस्, धन्यवाद।
ल हस् त, यति चाहिँ है।
खोला यता बग्ने भयो भएर चाहिँ खोलाको धार परिवर्तन भयो भएर चाहिँ
अब त्यो त उहाँले नै जान्नुपर्ने कुरा हो, हामीले त के भन्नु, हामीले गर्नुपर्ने कुराहरू सबै गरेका छौँ। यहाँहरूले के भन्नुभयो भने अहिले
होइन, उहाँहरू के को लागि लड्दै हुनुहुन्छ भन्ने कुरा भोलि यहाँबाट यता क्लियर गर्दै जाँदा थाहा हुन्छ। उहाँहरूले सार्वजनिक जग्गा कसलाई घर बनाउन दिनुभएको छ होइन, कसका गेट छन्, कसरी घर बनेको छ भने होइन भोलि थाहा भइहाल्छ।
ए सर एकछिन बोल्नु न, एकछिनपछि बोल्नु, तपाईँलाई सोधेपछि बोल्नु न।
होइन होइन होइन, मैले पनि बोल्न पाएँ होला नि त पत्रकारहरूको अगाडि, किनभने सुन्नु न, कुनै कुनै कुराहरू कसो हुन्छ क्लियर मेसेज दिनुपर्छ।
एउटा सुन्नु न, यो त यसको लागि त
एउटा कुरा कसो हुन्छ, हामीले सार्वजनिक जग्गालाई सार्वजनिक जग्गै भनेका छौँ होइन।
नेपाल सरकारले हामीले केही भन्दैनौँ, हामी कोही पनि उहाँसँग हाम्रो कुनै दुश्मनी छैन।
होइन,
उहाँहरूको स्कुलमा हाम्रा पनि बच्चाहरू पढेका छन्, यो कुराहरू हामीसँग केही दुश्मनी छैन।
तपाईँहरूको बच्चा हामीले राम्रोसँग पढायौँ होइन, तर तपाईँहरूले सार्वजनिक जग्गा कब्जा गर्नुभयो।
पढाएकै हो, पढाएकै, तर हाम्रो होइन सार्वजनिक जग्गा हामीले होइन
तपाईँहरूले अब तपाईँहरूले
यहाँ चाहिँ स्कुल
भन्नु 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 भन्नु
एउटा क्वेसन सोध्नुहोस् न पत्रकार साथीहरूले,
यहाँ चाहिँ स्कुल
सोध्नु सोध्नु
एउटा कुरा सोध्नु, अब यसदेखि पछाडि भएको सार्वजनिक जग्गा सबै क्लियर हुन्छ कि हुँदैन?
सञ्चालक हो। सुन्नु न, तपाईँ चाहिँ स्कुल सञ्चालक
हो
एकछिन सुन।
अब उहाँले त
अलि बाटोमा उँभो, अलि अगाडि जाउँ त, ल अलि अगाडि जाऊ, अलि अगाडि जाऊ, अलि अगाडि
होइन होइन, हामीले सार्वजनिक जग्गालाई सार्वजनिक जग्गाकै रूपमा छोडेको छ
खै त देखिएन त, आज डोजर चलाउनु पर्ने अवस्था आयो।
होइन। डोजर त तपाईँको सार्वजनिक के छ त्यो संरचना छ र?
त्यसो त कहाँ पाइयो त हजुर?
यो आजभन्दा
सार्वजनिक जग्गा भन्ने आफ्नै
25 वर्ष अगाडि हामीले लिजमा लिँदाखेरि
ए सर, तपाईँ अहिले बोल्दै हुनुहुन्छ, यो बनाएको पनि सार्वजनिक जग्गामा तपाईँहरूले यो बनाइराख्नु भएको छ, यो घर बनाउनु भएको छ।
के बनाएको छ हामीले? कसरी बनाएको छ घर?
त्यो 8 आना जग्गा तपाईँहरूले नेपाल सरकारको जग्गा हालसाबी गरेको होइन, हालसाबी भएको होइन।
तपाईँ हो नेपाल सरकार, तपाईँ हो नेपाल सरकार, हामीले हालसाबै गरेको हो होइन।
नेपाल सरकार आज भत्कायो त, तपाईँहरूले आफै छोड्नुपर्छ नि पहिला।
तपाईँहरूको होइन, हेर्नुहोस् न, नेपाल सरकारले हामीलाई कसरी त्यो जग्गा, त्यो त प्रमाण पूर्जा छ नि त सर, कसरी लग्यो घर कसरी हो?
नेपाल सरकार लगिसक्यो त खोसेर, फेरि लग्यो त अहिले तपाईँहरूको नाममा छैन त।
यहाँ त कस्तो देखियो भने तपाईँले पाउनु भएन भने ऊ रिसाउने अथवा उसले पायो भने ऊ
हो होइन होइन, पत्रकार
यो गलत कुरा
रिसाउने जस्तो देखियो यहाँ त।
साथीहरूलाई म
कुरै होइन।
अहिले यहाँ त्यस्तै देखियो,
एउटा बात के भन्छु भने भोलि
उहाँ त स्कुलको मान्छे, उहाँ अहिले भत्काएपछि
त्यस्तै देखियो।
होइन, भोलि यसदेखि पछाडि यो अभियान जाँदाखेरि तपाईँहरूलाई प्रष्ट थाहा हुन्छ सार्वजनिक जग्गा कसले
आउनुहुन्न त। उहाँ त अहिले 25 वर्ष पनि स्कुल कब्जा गरेर बस्नु भएको थिएन त,
ल त्यसो भए उहाँले भनेको जवाब दिनुहोस् न त्यसो भए।
कति कब्जा गरेको छ भन्ने कुरा।
ल त
भनिदिइहाल्छु
यसदेखि पछाडि सार्वजनिक जग्गामा कसले घर बनाएको छ भन्ने कुरा भोलि देखिहालिन्छ नि।
अनि
हो त्यही त हो, त्यति बेला आएर तपाईँ बहस गर्नुहोस्, त्यति बेला आएर तपाईँ बहस गर्नुहोस् मसँग, सार्वजनिक जग्गा कसले कसरी बनाएको छ।
सुन्नु न, सार्वजनिक जग्गा कसैले सुन्नु न, सुन्नु न, सार्वजनिक तपाईँले घरबाट यो खोज्ने काम महानगरपालिकाको सरकारको खोजिहाल्छ नि, खोज्दै आयो त अहिले, आज खोज्यो त, खोज्यो त।
अहिलेसम्म त नेपाल सरकार तपाईँ हुनुभयो नि त, तपाईँले दिनुभयो नि त होइन, तपाईँले दिनुभयो नि त,
हो, हामी भनेको सरोकारहरू नेपालको
तपाईँलाई त आरोप लाग्यो कि यहाँ तपाईँले सार्वजनिक जग्गा मितो दिनुभयो भनेर भन्नुहोस् त।
नेपाल सरकार उहाँ हो, उहाँले दिनुभयो नि त अहिलेसम्म त बनाउनलाई
हामीले मित्रो दिएको भएदेखि यहाँ किन यो अहिलेसम्म हामी मुद्दा गर्थ्यौँ 10 वर्षसम्म, 10 वर्षसम्म किन मुद्दा गर्थ्यौँ
हो। अब यसदेखि पछाडि थाहा भइहाल्छ नि, यसदेखि पछाडि तपाईँहरू होइन आउने, उहाँ नै होइन मान्छे, देखिहाल्नुहुन्छ नि कसले मिचेको छ भन्ने कुरा।
हामी 10 वर्षसम्म किन सर्वोच्च मुद्दा धाउँथ्यौँ, अख्तियारमा किन जान्थ्यौँ? हाम्रो स्वार्थका लागि हो र?
त्यही त अहिलेसम्म सार्वजनिक जग्गाको ठेक्का उहाँले लिनुभएको छ।
हाम्रो के स्वार्थ छ भन्नुहोस् त? हामीले आफ्नो पुँजीको पैसा खुवाएर किन मुद्दा लडेका?
अब यसदेखि पछाडि कसलाई दिनुभएको छ, कसका गेट छन्, कसका बनेका छन् भन्ने कुराको जिम्मा चाहिँ उहाँले लिनुहुन्छ क्या।
त्यो भूमाफियाले कब्जा गरेको जग्गा क्लियर गर्नको लागि हामी लडेको होइन?
तपाईँले 25 हो कि 26 रोपनी चाहिँ यहाँ अतिक्रमण भएको छ भन्नुभयो, 11 रोपनी छ।
8 रोपनी जग्गा त फिर्ता भइसक्यो।
अरू खै त, अरू खै त। त्यसो भए तपाईँले खै के समर्थन गर्नुभयो त?
अहिले यही अलिकति
त्यसो भए
यही हो 8 रोपनी जग्गा
छैन, पर यहाँ पनि छ, यहाँ पनि छ, उतापट्टि पनि छ।
तपाईँहरूले खै के समर्थन गर्नुभयो त? तपाईँले के समर्थन गर्नुभयो
उहाँले संरक्षण गर्नुभयो होइन, उहाँहरूले घर बनाइदिनु भएको छ, त्यो त देखिहाल्नुहुन्छ नि।
के संरक्षण गर्नुभयो? मुद्दा 10 वर्ष यो जग्गा चन्द्रबहादुर थापाका नाममा ल्याएको छ।
फेरि
यही किता सुन्नुभयो? यो किता, यो 9 नम्बरको किता।
ल हजुर प्लिज झगडा नगर्नु।
यो होइन होइन
होइन, यो अभियान यता कहिले जान्छ?
यो हामी नाप्दै जाँच्दै
यो नेपाल सरकारले छुट्याउने हो।
हो, यहाँ यतापट्टि सर एउटा कुरा सुन्नु है, यो अभियान होइन पाण्डे सर, यो अभियान यहाँबाट जाओस्, यहाँ यो अभियान यहाँबाट जाओस्।
नेपाल सरकारले छुट्याउने होइन,
मैले हजुरलाई भने नि, मैले के भने
यो खोज्नुपर्छ, महानगरले खोज्नु, हामीले होइन।
काम गर्छ क्या तपाईँले यसलाई
होइन होइन, मैले भन्न खोजेको तपाईँको एक ठाउँ लडाउने अर्को ठाउँ नलडाउने।
धन्यवाद दिएको महानगरले।
प्लिज हामी गरिहाल्छौँ काम गर्ने, हामी झगडा काम गर्ने हामी छौँ, किन झगडा गर्नुहुन्छ?
गरिबले तिरेको करबाट विद्या सुन्दरलाई घरमा ल्याएर मासु खुवाएर रक्सी खुवाएर गरिबले तिरेको करबाट वडामा नगरपालिकामा नक्सा पास नगरी सामाजिक भवन बनाउनु छ, नभए त हेर्न आउनु त्यहाँ अगाडि अगाडि जहाँ चाहिँ गरिबले हामीले गरिबले भात खाउने ठाउँ के अरे काठमाडौँ के अरे वडा नम्बर 29 ले हामीलाई लकडाउनको बेलामा अस्थायी टहरा बनाउनु दिँदा भटाउने नाइकीहरू हो उहाँ, तर उहाँहरूले जिमखाना बनाउँदै हुनुहुन्छ त्यहाँ।
जसले सार्वजनिक जग्गा मिचेर संरक्षण भनेर गफ दिन्छ उसले आएर यहाँ मैले संरक्षण गरेँ भनेर गफ दिने, जसले सार्वजनिक जग्गा मिचेर संरचना बनाउँछ उसले आएर मैले संरक्षण भनेर गफ दिने त्यो हुन्छ?
ल ल साथी, ल
अगाडि आउनु, अगाडि आउनु न, म देखाइदिन्छु।
उहाँ को अगाडि आएको? उहाँ चाहिँ को?
गरिबले तिरेको।
म हटाउँछु भने भएछ, ल जानुहोस्, म हटाइदिन्छु।
तिनीहरू को हुन्? होइन, तिनीहरू मन्दिर पनि हेरौँ।
ल हजुर पनि जानु।
तिनीहरू को हुन्? हटाइदिनुहोस्।
उभिरहेको जग्गा जुन छ नि, यो सार्वजनिक जग्गा हो। अहिले जसरी तपाईँले स्कुलको प्राङ्गणमा सार्वजनिक जग्गा हेरेर नगरपालिकाले त्यहाँ एक्सन पनि लिइसक्यो होइन। अब यो अहिले हामी उभिएदेखिको यो सबै कुराहरू चाहिँ पहिला तपाईँको खोलो बगेको जग्गा हो। अब जस्तो यो अहिले तपाईँले पर्खाल देख्नुभयो नि, यो यतापट्टि पर्खाल पछाडिपट्टि होइन, यो पर्खाल यो सार्वजनिक जग्गामै लागेको पर्खाल हो। यो सर्लक्क तपाईँको यसरी गएर चाहिँ तपाईँको यहाँबाट यसरी गएर खोलोमा मिसिन्छ है। लगभग लगभग तपाईँको यहाँ 23 रोपनी सार्वजनिक जग्गा हो,
यो यहाँबाट जोडिएको 23 रोपनी पर्छ।
23 रोपनी जग्गा सार्वजनिक जग्गा भन्ने हो होइन। अब यसमा तपाईँको मदन भण्डारी मेमोरियल कलेज भन्ने छ त्यहाँ एउटा, त्यसलाई सरकारले तपाईँको मन्त्री परिषदको निर्णय गरेर दिएको भन्ने पनि जानकारी आएछ। अब त्यो कहाँसम्म के हो त्यो मलाई थाहा भएन त्यसको बारेमा। तर सार्वजनिक जग्गा यो पहिला तपाईँको खोलो बगेको जग्गा हो। यसमा तपाईँको अब
भनेपछि यो खोलालाई पुरेर यहाँ घर बन्यो, जग्गा बन्यो।
यहाँ घर बने, अब यसदेखि पछाडि तपाईँहरूले अब यतापट्टि चाहिँ घर बनेको देख्नुहुन्छ यहाँनिर धेरै ठाउँमा। अहिले यहाँ एकजना अघि सार्वजनिक जग्गाको ठेकेदार नेपाल सरकारकै भने जस्तो गरेर कुरा गर्दै हुन्थ्यो होइन। उहाँहरूले चाहिँ एउटा सामाजिक विकास समाज भन्ने एउटा संस्था यहाँ गठन गर्नुभएको छ। अनि उहाँहरूले चाहिँ आफूलाई मन परेको मान्छेलाई चाहिँ तपाईँको सार्वजनिक जग्गाको गेट यता राख्ने, बाटो यता खोल्ने भनेर उहाँहरूले चाहिँ सार्वजनिक जग्गा मिच्नु भएको हो होइन। अब तपाईँहरूले देख्नुभयो नि त यहाँ सार्वजनिक जग्गा खाली नै छ होइन। स्कुलको अगाडि पनि तपाईँले सार्वजनिक जग्गामा कुनै संरचना देख्नु भएन, खाली नै छ। अब यसदेखि पछाडि चाहिँ जो मान्छे अघि त्यहाँ आएर उभिँदै हुनुहुन्थ्यो उहाँहरूले दिएको ठाउँमा एउटा उहाँहरूले सार्वजनिक भवन भनेर बनाउनु भएको छ नक्सा पास नगरिकन। त्यहाँ चाहिँ तपाईँको लगभग लगभग मेरो विचारमा तपाईँको 70-75 लाख जति इन्भेस्टमेन्ट भएको छ होला नेपाल सरकारकै, सार्वजनिक ठाउँमै बनाउनु भएको छ।
के काम हुन्छ सर त्यो भवनभित्र?
सामाजिक विकास समाज भनेर एउटा भवन बनाउनु भएको छ।
के काम गर्छ त्यो विकास?
त्यो विकास समाजले दुई चारजना त्यहाँ छन्। यहाँको हामी चाहिँ टोलका चाहिँ सार्वजनिक जग्गाको संरक्षण हौँ भनेर गफ दिन्छन्। त्यहाँ एक दुईजना वकिलहरू पनि, गुठी सुटी केही होइन, उहाँहरूले हामीलाई त्यहाँको मेम्बर पनि बनाउनुहुन्न होइन, जुनसुकै मान्छे राख्नु पनि हुन्न।
त्यो गुठी जस्तो तरिकाले बनाएको छ।
त्यहाँ कोही कोही बेला जाँडपार्टी पनि हुन्छ। विद्यासुन्दर साकेलाई यहाँ ल्याएर जाँड खुवाएर होइन, मासु र रक्सी खुवाएर तपाईँको चाहिँ यो मान्छेलाई आफूलाई आफू अनुकूल भएका मान्छेलाई सार्वजनिक जग्गा दिने, यहाँ घर यहाँ यसो बना ढोका भनेर भनेर आफू अनुकूल नभएको उहाँहरूको विरोध गर्ने मान्छेलाई उहाँहरू खैरो खेदेर लाग्ने त्यो खालको प्रवृत्ति छ।
त्यो संस्थाले गरिरहेको काम के?
र बालेनको मैले होइन, बालेनको हामी शुभचिन्तक पनि हो र उहाँ जस्तो मेयर तपाईँको काठमाडौँले पाउनु भनेको यो अत्यन्त राम्रो कुरा हो होइन। हामी पनि उहाँको शुभचिन्तक हो। र म के भन्न चाहन्छु तपाईँहरूको मिडिया मार्फत भने, अब बालेन शाहले अनामनगरको यो भेगको तपाईँको सार्वजनिक जग्गालाई सर्लक्क क्लियर गरेर यहाँ चाहिँ एक प्रकारको तपाईँको एउटा मनोरञ्जन पार्कदेखि लिएर बुढाबुढीलाई बस्ने होइन, केटाकेटीलाई अब स्कुल एरिया भएकोले गर्दाखेरि तपाईँ लाइब्रेरीको पनि व्यवस्था होस्। अहिले त तपाईँको डिजिटल जमाना छ होइन, डिजिटल पार्क होस् अथवा डिजिटल लाइब्रेरी होस्। र म चाहिँ के चाहन्छु भने यो एरिया चाहिँ स्कुल भएको कारणले गर्दाखेरि स्कुलको वातावरण होस्, शान्त होस् होइन। तपाईँहरूलाई आउँदाखेरि अनामनगरको त्यो एरिया चाहिँ एकदमै अनुकूल छ स्कुलको लागि भन्ने खालको त्यो फिल होस्।
त्यो बालेन शाहमा सन्देश दिन चाहन्छु म, उहाँले त्यो कुरामा पहल गरिदिनुहोस् यो सार्वजनिक जग्गालाई।
यो पीडा तपाईँको त्यहाँको स्कुल भत्किएपछि निस्किएको हो या योभन्दा पहिला त
होइन, योभन्दा अगाडि म तपाईँको आजभन्दा तपाईँको 25 वर्ष अगाडि म अमेरिका गएर तपाईँको फर्केर आएको हो होइन। मैले तपाईँको त्यहाँनिर कर्नेल युनिभर्सिटी भन्ने एउटा युनिभर्सिटीमा पढ्न भनेर गएको थिएँ। मलाई अलिकति त्यहाँको चाहिँ भनौँ न त्यति बेलाको त्यहाँको मन नपरेर अथवा मलाई अप्ठ्यारो भएर म फर्केर आएँ। त्यहाँ मैले त्यहाँ के देखेँ भने कर्नेल युनिभर्सिटीबाट भित्र पस्दाखेरि चाहिँ त्यहाँको युनिभर्सिटीको त्यो वातावरण चाहिँ तपाईँको शैक्षिक योग्य क्या, सबैलाई तपाईँको चाहिँ कस्तो हुन्छ भने पढौँ पढौँ लाग्ने खालको, हरेक ठाउँमा कुनै ठाउँमा लाइब्रेरी छ, कुनै ठाउँमा चाहिँ तपाईँको कफी सप छ, कुनै ठाउँमा चाहिँ बसेर यसो मनोरञ्जन गर्ने ठाउँ छ होइन। त्यसले गर्दाखेरि अब एउटा शैक्षिक क्षेत्रको लागि त तपाईँको शान्त वातावरण चाहियो नि। जस्तो तपाईँको यहाँ स्कुल छ, यहाँ डिस्को राखेर त हुन्छ हुँदैन नि त। यो एरियालाई तपाईँको के हुनसक्छ भने पुस्तक पसल हुनसक्छ होइन, बच्चालाई चाहिने चाहिँ तपाईँको स्टेसनरीका पसलहरू हुन सक्छन् होइन। त्यस्तै बच्चाहरूलाई चाहिने खेल्ने तपाईँको मनोरञ्जनका सामग्रीहरू राख्न सकिन्छ। त्यो खालको वातावरण भयो भने त तपाईँको बच्चाले खेल्ने तपाईँको पढ्ने सबै कुराहरू सँगसँगै जान्छ नि त। त्यसले भएर मैले के भनेको भने आखिर तपाईँको यो स्कुल भनेको चाहिँ बोर्डमा तपाईँको फर्स्ट आएको स्कुल हो होइन, र बोर्डमा तपाईँको 8औँ पनि आएको हो। त्यसले गर्दाखेरि यति राम्रो स्कुलको वरिपरिको वातावरण राम्रो हुनु भनेको स्कुल सञ्चालक अथवा स्कुल चलाउने मान्छे टिचरहरूलाई राम्रो कुरा होइन र होइन। स्कुल त तपाईँको लडाइँ झगडामा त कहिले पनि हुँदैन नि त। त्यसले गर्दाखेरि म के चाहन्छु भने यो सार्वजनिक जग्गालाई अलिकति तपाईँको वातावरण मैत्री र विशेष गरी यहाँका स्थानीय बच्चाहरूको होइन, बच्चाहरूलाई उपयोग हुने खालका संरचनाहरू बनाउन्, खेल्ने पार्कहरू बनाउन् होइन, बुढाबुढीहरूलाई पनि तपाईँको युज हुने खालको बनाउन् पार्कहरू, त्यो चाहन्छु
भत्किँदा त ठिक छ, नभत्किए भने के गर्नु?
होइन। भत्केन भने अब के गर्ने, यस्तो त यस्तो हो नि त तपाईँको कस्तो हुन्छ भने नभत्किकन त तपाईँको निर्माण हुँदैन। जे पनि चिज तपाईँको पहिलाको चिजलाई त तपाईँको डिसमेन्टल गरेर नयाँ चिज बनाउने हो। अब यो भत्किने त्यो नभत्किने भन्ने कुरा हुँदैन नि त। सार्वजनिक जग्गा भनेको आखिरी अहिले त्यहाँ भत्काउनु भनेको सार्वजनिक जग्गाको कारणले हो नि त। अब त्यही रिजन यहाँ पनि छ भने यो चाहिँ नभत्किने के कारण हुन्छ त? त्यो त ठुलो क्वेसन हुन्छ नि त। अब यो यहाँ भत्किने यहाँ नभत्किने भयो भने त बालेन शाहलाई पनि क्वेसन हुन्छ होइन। बालेन शाहको सिद्धान्तै के छ भने एक पैसा कसैको नखाने होइन, कसैलाई तपाईँको अन्याय नगर्ने, सबैलाई बराबर भनेपछि यहाँ भत्किने यहाँ नभत्किने भन्ने त प्रश्नै आउँदैन
आज सूचना निस्केको यतिका दिनसम्म तपाईँ आफै चाहिँ किन भत्काउनु भएन?
होइन। हामीले खाली गरेर छोडिदिएको हो। अब कस्तो हुन्छ भने अहिले तपाईँले देख्नुभयो नि त, जस्तो तपाईँको आखिरी त्यहाँ वाल लागेको छ, बच्चाहरूलाई तपाईँको अहिले नै अब त्यहाँ हिँड्दा ओर्दा डुल्दाखेरि पनि गाह्रो भयो। अब आज बेलुकै तपाईँको यहाँ भत्केछ भनेर कतिजना रक्सी खाएको मान्छे, गाँजा खाएका मान्छेहरू पनि बस्न सक्लान्। हामीले त्यहाँ रातभरि आज पहरा दिनुपर्छ होइन। अब यसको तुरन्त निकास आएन र त्यहाँ केही संरचना बनेन भने त यो त हाम्रो लागि त सधैँ कठिनाइ नै हुन्छ नि। सार्वजनिक जग्गा भनेको तपाईँको लडाइँदिएर गाँजा खाने ठाउँ बनाउनु त होइन होला नि त उपयुक्त हो र
भनेपछि अरूले अतिक्रमण गर्दा र तपाईँले अतिक्रमण गर्दा चाहिँ के फरक?
होइन। यसलाई हामीले तपाईँले अतिक्रमण यसरी नबुझ्नुहोस्, किनभने हामीले यो पहिला जग्गा लिजमा लिएको हो। हामीले लिजमा लिँदाखेरि अघि एकजना पत्रकार साथीले भन्दै हुन्थ्यो उतापट्टि उसको जग्गामा खोलो कुद्यो, नक्सा हेर्दाखेरि उसको जग्गामा खोलो कुद्यो, यो खोलो उसको उकासको जग्गा हो, यो मेरो ढिलो छिटो हुने हो, सरहरू अहिले लिजमा लिएर चलाउँदै गर्नुहोस् भनेर उसले हामीलाई दिएको हो। अब पछि तपाईँको के कारणले तपाईँको उसले लिन सकेन लियो भन्ने कुरा अब हामी त्यतातिर जाँदैन होइन। तर हामीले पहिला लिजमा लिएको हो, पछि हामीले स्कुल सञ्चालन भइसकेपछि एउटा लोकेसन पनि राम्रो छ भनेर यतापट्टिको जग्गा किनेको हो। सार्वजनिक जग्गालाई हामीले त्यसरी नै प्रयोग गर्दै आइरहेको। तर यसमा सार्वजनिक जग्गा हामीले स्कुलले पाउनै पर्छ, हामीले प्रयोग गर्नुपर्छ भन्ने हाम्रो त्यो होइन। खालि हाम्रो कन्सर्न के हो भने सबै एकै नासको होस्, सार्वजनिक जग्गालाई सार्वजनिक रूपमै प्रयोग गरियोस्।
प्राविधिक गरी यता यता यता
स्कुललाई जानकारी पनि छैन, नयाँ बनाएको छ नक्सा। सरलाई सोध्नु न प्राविधिक।
होइन, यो चाहिँ यस्तो सर, यो
अहिले नेपाल सरकारको नाममा आएको विवाद भन्ने कुरा
होइन, यो यस्तो भयो, हामीलाई तपाईँको जानकारी दिएको तपाईँको अघि मैले भने नि यहाँ तपाईँको सामाजिक विकास समाज एउटा खोलेर सार्वजनिक जग्गाको ठेकेदार हामी हौँ भन्ने, उहाँहरूले घुसपेट रूपमा तपाईँको यो चाहिँ सार्वजनिक जग्गा यहाँ घुसाएको छ भनेर। किनभने यो तपाईँको 23 रोपनी जग्गा हो, मदन भण्डारी मेमोरियलले कति चलाएको थाहा छैन, उहाँहरूले कति ठाउँमा घर बनाएको थाहा छैन होइन। अनि उहाँहरूले चाहिँ यहाँ चाहिँ फराकिलो हुनुपर्छ भनेर, नत्र भने तपाईँको उहाँबाट हेर्नुहोस् न एउटा होइन होइन
उहाँले भन्नु नि, नक्साले भन्नु मात्रै गर्छ हामी।
होइन सर, होइन
नक्सा चाहिँ यस्तो हो।
उहाँ हाम्रो उहाँ
होइन, सुन्नु, म एउटा प्रश्न उहाँलाई सुन्नु, त्यसमा उहाँले भत्काउनुहोस्।
अब उहाँ प्राविधिक उहाँले पहिला पनि आएर कतिचोटि नाप्नु भएको होइन।
उहाँलाई म भन्छु सर, हजुरले एउटा मलाई चाहिँ यति क्लियर गरिदिनु।
त्यो नदेखाउनु यो यसो यसो भन्नु
होइन सुन्नु न, त्यो होइन, 2021 सालको नक्सामा
यो होइन,
21 सालको
यो अहिले यो जग्गा सही छ कि छैन? 21 सालको नापीमा होइन, सुन्नु होइन, भनिदिनु पऱ्यो, मिडियाले पनि सोध्नु पऱ्यो उहाँलाई।
त्यो छ छैन। सुन्नु सुन्नु, त्यो नापीले हेर्ने हो, नापीले हेर्ने हो।
2021 सालको नक्सा टेकेर यो सही छ कि छैन
होइन ल यहाँ होइन, यो हेर्नु, अब यो कुराको पनि तपाईँको पत्रकार साथीहरूले यसलाई पनि उ गरौँ न।
गरिदिनुहोस्। यहाँ
जस्तो यहाँ खोलो यो होइन, उहाँले हाम्रो जग्गालाई तपाईँको चाहिँ यसरी हामीले सार्वजनिक हाल्यो भनेर यहाँ गर्नुहुन्छ, खोलो यसरी तपाईँको यसरी बग्छ। ल हेर्नुहोस् त यहाँनिर उहाँहरूको यो त यो होइन, उहाँ
यो नक्सा खराब हो।
होइन
मैले सोधेँ यो नक्सा खराब हो कि
होइन
होइन, खराब
नक्कली हो?
नक्कली हो,
यो नक्कली हो?
नक्कली
यो के हो त?
होइन नक्कली यो होइन, उहाँ
यो नक्सा खराब हो।
होइन,
मैले सोधेँ यो नक्सा खराब हो कि
होइन
होइन, खराब
नक्कली हो?
नक्कली हो,
यो नक्कली हो?
नक्कली।
यो के हो त?
होइन नक्कली भन्नाले यसमा पूर्वाग्रही हो।
पूर्वाग्रही हो यो। तपाईँको यहीँ आएर चाहिँ ठुलो फिजिनु पर्ने, यतातिर
यो चाहिँ यस्तो हो।
त्यो हामीलाई नभन्नुहोस्, त्यो हाम्रो नापीलाई
सानो हुनुपर्ने, त्यो त्यो चाहिँ हामीलाई भन्नु हुँदैन।
अनि अनि अनि
भन्नुहोस्,
अब यसो
अर्को नक्सा ल्याउँ त, अर्को नक्सा, अर्को
नापी विभागलाई भन्नुहोस्।
ठिक छ, त्यो आपत्ति भएन,
नक्सा, अर्को नक्सा ल्याउँ त।
हजुर,
तर यो हामीले चित्त नबुझाएर मुद्दामा गइसकेको छौँ
अब अहिले नेपाल सरकारको नाममा छ भने चित्त नबुझाएर पछि
सुन्नु होइन
होइन
चित्त बुझ्ला नि त।
होइन, मुद्दाको भइसकेको छ नि त, मुद्दा
होइन, जस्तो तपाईँको यो होइन, यो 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 यो
सर, सुन्नु न,
चलिरहेको कुरामा के
नक्सा चाहिँ होइन, यो नक्सा चाहिँ तपाईँको डुप्लिकेट हो त।
हामी मान्छौँ त, सुन्नु हजुरले हामी सुन्नु 21
हेर्नु त,
यो अहिले भर्खर ल्याएको,
सालको
यो अहिले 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 भर्खर ल्याएको,
होइन होइन होइन
अहिले भर्खर आधा घन्टा अगाडि
अहिले
होइन
ल्याएको।
भर्खर ल्याएको।
ल्यायो होइन, त्यही त हामी यसको लागि मुद्दामा जाँदैछौँ त।
अब सर डिमार्केसन गरिदिनुहोस्, लडाइदिने, डिमार्केसन गरिदिनु लडाइदिनु।
सुन्नु यहाँ हेर्नुहोस् है, होइन भिड
अब यो भिड नगर्नुहोस् है प्लिज। हजुरको भोलि कायम भएर आएछ भने लगाउनु
होइन
होइन,
होला।
होइन होइन होइन, त्यसरी हुँदैन।
उहाँले एउटा कुरो क्लियर गरिदिनुपर्छ होइन।
तपाईँ यस्तो हुँदैन,
मैले क्लियर कसरी गर्छु
होइन सर,
त्यो चाहिँ हुँदैन।
भने मैले त यो हेरेर
यो हेर्ने हो नि त।
धोबी खोलाको भाग यो हामीले धोबी खोला मिचेको छ कि छैन उहाँले?
मैले यो हेरेर बोल्ने त्यो
तपाईँहरू हाम्रो काम गर्न दिन्छ साथीहरू, प्लिज पत्रकार।
होइन होइन, तपाईँ सुन, तपाईँलाई अहिलेसम्म मैले हरेक ठाउँमा मिडियामा देख्दाखेरि धेरै जेन्टल।
होइन यो हजुर, यो सर हेर्नुहोस्, यो हेर्नुहोस् यो हेर्नुहोस्,
सर यहाँ चाहिँ गरिदिनु पऱ्यो नि त।
अरे बाबा, यसको लागि त हामीलाई चित्त बुझेन भनेर हामी मुद्दामा गएको छौँ त।
नेपाल सरकारको नापीलाई कसरी चित्त नबुझ्दैन सर
अनि नेपाल
सुन्नु सर, सुन्नु
हाल कायमलाई?
सरकारले तपाईँको सबै ठाउँमा चाहिने काम गरेको छ र?
त्यो हेर्नुहोस्
नेपाल सरकारमा बस्ने मान्छे कस्ता कस्ता छन्?
सुन्नु
उत्तम सर, के होला भन्नुहोस् त मान्छे।
त्यो त्यो त मैले कसरी भन्नु सक्छु भने
होइन, नेपाल
होइन,
नक्सा आएछ, नेपाल सरकारको
सरकारमा कस्ता कस्ता मान्छे बसेका छन्?
उहाँले एउटा सर एकछिन एक्सक्युज मी, एउटा म हजुरलाई भन्छु,
जग्गा भनेको छ, मैले अरू भन्ने के कुरा आएर।
म एउटा कुरो भनौँ, एउटा एकछिन मेरो कुरो लास्ट कुरा सुन्छु है त, लास्ट कुरा है त, मेरो अन्तिम कुरा।
सुन्नु, म हजुर, ल हजुर भन्नुहोस् भन्नुहोस्। हजुर
हजुरहरू स्कुल चलाउने मान्छे हो, बच्चाहरूलाई एजुकेसन दिने मान्छे, एजुकेसन दिने मान्छेले नेपाल सरकारको कायम भएको नक्सालाई मान्दैन भन्न कसरी मिल्छ हजुर?
हजुर हो हजुर सुन्नु, म एउटा मान्छु सर, यसमा म मान्छु, इज्जत साथ सम्मान एउटा हजुरले होइन, म मान्छु नि त।
मिलेन हजुर यो कुराहरू। किन हजुरले त मिल्दैन हजुर। भोलि कायम भएर हजुरको बदर भएर आएछ भने त्यही अनुसार गर्नु, तर हाल कायम भएकोमा नेपाल सरकारको जग्गा भने चाहिँ हामी त्यही अनुसार गर्छौँ।
सुन्नु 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 सुन्नु, यो एक मिनट, एक मिनट,
यति हो मेरो कुरा, फाइनल कुरा। ल उत्तम सर चिन्ह लगाइदिनुहोस् ल।
होइन होइन, यस्तो हो।
है, यहाँ पनि पऱ्यो भन्ने कुरा आयो, यता पनि पऱ्यो भन्ने कुरा आयो।
यो पनि हो,
अब हामी नक्सा हेर्ने हो, नक्सा।
के कामै भएन। मेरो कुरा यो यस्तो छ कि एक त यो मुद्दा पऱ्यो, यो त सार्वजनिक भयो सकिहाल्यो छुटिआएको होइन। यो मुद्दा परेको जग्गा छ, मुद्दा पऱ्यो भनेपछि मुद्दा तपाईँ कुरै बुझ्नु, योदेखि यता स्कुलको नाममा भएको जग्गा हो, तर यो पनि सार्वजनिक मिसिएको छ, मुद्दा परेको छ।
अनि यो क्यान्टिन पनि हुन्छ त?
अनि यही जग्गा पनि यो भत्काउन खोजेको कि अब त्यो कुरा अहिलेसम्म पूर्जा छ।
ए आफ्नो निजी जग्गा स्कुलको लागि।
अब सरकारको चाहिँ 8 आना जग्गा चाहिँ यहाँ मिसिएको छ भनेर मुद्दा हालेको थियो। अनि त्यहाँमाथि पनि अहिले सरकारले फेरि यो पनि आफ्नो नाममा पारिसक्यो।
खै म गएँ पैसा कमाउने बेला आयो मिडिया।
हालेर कहाँबाट नक्सामा देख्छ त्यहाँ हान्नु नि यार। होइन, नापी क्लियर गर्दै हुनुहुन्छ उत्तमजीले, त्यो उहाँले डिमार्केसन गर्नुहुन्छ, त्यसपछि सुरु गर्ने हो। एकछिन पखाउने, एकछिन पखाउने, भित्रको सामान पनि निकाल्दै हुनुहुन्छ।
पुष्टि गर्नै सक्नु भएन।
होइन, अमिनीले पुष्टि गरिदिनु पर्यो।
उहाँले भन्न सक्नुभयो त तपाईँहरूको अगाडि 2021 सालको नक्सा यो हो। अब यो 2021 सालको नक्साबाट हामीले चाहिँ यो खोलाको भाग मिचेको रहेछ अक्सिडेन्टले भन्ने ठिक छ, त्यो भत्काउनुहोस्। तर खोला चाहिँ तपाईँको अब कसरी अगाडि बढ्ने, अब उहाँले भत्काउनु छैन, हामीले के गर्ने, तर प्रतिवाद चाहिँ गर्ने हो।
होइन, मैले भनेको तपाईँहरू मार्फत एउटा म एउटा के भन्छु भने ठिक छ, उहाँहरूले अहिले सार्वजनिक
तपाईँ यहाँका बासिन्दा, यहाँका स्थायी बासिन्दाले उहाँले लाउनु भएको, बोर्डिङले लगाएको होइन, बोर्डिङले लगाएको होइन।
होइन होइन, हामीले लगाएको होइन। हामीले यो जग्गा लिजमा लिँदाखेरि तपाईँको कम्पाउन्ड वाल थियो त्यहाँ,
यो खाली थियो, यहाँ दुर्घटना भयो, मान्छे मारे, तपाईँलाई थाहा छ, यहाँ रेप केस घटेको।
यो अहिले जुन जग्गा चाहिँ यो तपाईँहरूले भाडामा चलाइराख्नु भएको हो?
पहिला भाडामा चलाएको हो होइन। अहिले चाहिँ तपाईँको हाम्रो यो हाम्रो निजी जग्गा हो,
अहिले हामीले यता किनेर हो, यो भाडासाडा केही छैन।
अहिले आफ्नै जग्गा हो है?
यो चाहिँ सार्वजनिक अहिले चाहिँ आफ्नै जग्गा।
अहिले उतापट्टिको हाम्रै जग्गा हो।
तपाईँहरूलाई के लाग्छ, पहिले जसले यो तपाईँहरूलाई बेच्छ उनीहरूले चाहिँ अलिकति केही गल्ती गरे
गल्ती भएको छैन। अहिले यहाँ नक्सा हेर्नुहोस्, यो हाम्रो किता नम्बर 64 हो।
हजुर हजुर।
2 रोपनी 14 आना 1 पैसा 2 दाम, एउटै किता 687 किता नम्बर त्यसको 2021 सालमा ढाल साबिक भएर आउँदाखेरि 31 आना जग्गा भएर आयो।
हजुर हजुर
जग्गा त घटेर आयो, बढेर आएको भए त हामी पनि के अरे यसमा ल ठिकै छ, जग्गा चाहिँ अलिकति अप्ठ्यारोमा रहेछ र हामीले पनि सार्वजनिक जग्गा पो दर्ता गरेको रहेछ कि भन्ने हामी मान्थ्यौँ। तर 2021 सालको नक्सामा तपाईँको 2 रोपनी 14 आना 1 पैसा छ भने अहिले आएर 56 सालको नापीमा चाहिँ 31 आना मात्रै जग्गा हुन्छ भने जग्गा चाहिँ कहाँ गयो त?
हजुर।
झन् घटेर आएको छ।
अहिले खोलाको यो खोलाको भाग 1 रोपनी 1 आना 2 पैसा यो खोलाको भाग छ भने आज आएर चाहिँ यसरी मान्छेले हातले कोरेका भरमा चाहिँ के अरे जग्गा बढेर गयो, खोलो तन्केर गयो भन्न मिल्छ कि? खोलो कुदेको हुनु पर्यो नि त यहाँ त।
भनेपछि हातले कोरिएछ नक्सा।
हातले नै कोरे जस्तो लाग्यो।
होइन, नक्सा हेरेर तपाईँले एनालाइसिस गर्नुहोस् न।
हेर्नु तपाईँ एकचोटि नक्सा हेर्नुहोस्, ल नक्सा हेर्नुहोस् न, हामी नक्सा बोल्छ।
हस् हस्, ल धन्यवाद धन्यवाद।
हस् हस्, धन्यवाद।
उहाँहरू
हजुर।
क्यामेरा अगाडि लगाउनुहोस् त, इसारा गर्नुहोस् त अगाडिपट्टि।
ए उखु कस्तो राम्रो रहेछ बस्नलाई पाइने उखु, एकदम दामी। फुलपातीमा पाइने उखु हो। गयो त्यो उखु पनि गयो, माथि उखु पनि गयो। अच्छा।
बिस्तारै है, बिस्तारै केही बोलिदिनुहोस् न, केही भनिदिनुहोस् त्यसको बारेमा।
बिस्तारै अलिक टाढा गरौँ, सबै टाढा गरौँ।
ल
यसो हामीलाई पनि दिए त
बुने दाइ, यहाँ आउनु भएको छ, के भन्नुहुन्छ?
हजुर,
यहाँ देखिरहनु भएको छ।
ल सबैलाई नमस्कार। मेरो त यहाँ आज कस्तो संयोग पर्यो भने म बालकोटबाट फर्किँदै थिएँ। हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्री श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूको निवासमा चुनावको चटारो छ र अचानक यहाँ आउँदा आउँदै हाम्रो दबङ एसपी साहब जसले यो कमान्ड गरिरहनु भएको छ मेयर साहब बालेन शाहजीको पक्षबाट, उहाँले चिया खुवाउने अफर गर्नुभयो र चिया खाइयो। र यहाँ त अब यो खाली गर्ने प्रक्रिया चलेको रहेछ। र यो हेरेँ मैले यहाँ हाम्रो प्रदेश प्रमुख राजेश ऐराजीको त्यो 5 तले घर हेर्नु त, त्यो घर खासमा राजेश ऐराजीलाई त्यहाँ देखियो अनि यसो हेलो हाई गरौँ भनेको उहाँ कता जानु हो। र यही यो 7 तले घर पनि रहेछ, त्यहाँ अगाडि बसेर चिया खाइयो।
जस्तो यहाँको यो अवस्था हेर्दा कस्तो लाग्यो दाइ?
होइन, अनाधिकृत रूपमा सरकारी जग्गा जमिन कब्जा गरेर संरचना बनाउनु भनेको ज्यादती हो र यस्तो ज्यादतीलाई सहन सकिँदैन। र जसले राम्रो काम गरे पनि नेकपा एमाले सारा जनताको समर्थन हुन्छ।
तर कुनै कुनै नेकपा एमालेका नेताहरूले विरोध पनि गरिराख्नु भएको छ नि।
होइन, व्यक्तिगत होला आफ्नो ठाउँमा, अब यस्तो गुण र दोषको आधारमा आलोचना वा समर्थन हुन्छ। अब सोह्रै आना व्यक्ति पूजा नै गर्ने कुरो हुँदैन। तर मैले अब बालेनजीलाई व्यक्तिगत रूपमा पनि भेट्दैछु छिटोभन्दा छिटो। उहाँसँग मेरो भेटघाट भएको छैन, मलाई म्यासेज आएको छ भेटौँ भनेर। म उहाँसँग छिटोभन्दा
ए बालनजीले प्रत्यक्ष भेट्न चाहनु भएको छ
हामी दुवैको चाहना छ।
तपाईँलाई स्वतन्त्रतिर ल्याउन त होइन
होइन, म नेकपा एमालेमै छु, एमालेमै रहन्छु, एमालेमै रहेर पनि देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढ्छु। र उहाँले अहिले यो जुन बेसमेन्टहरू खाली गर्ने, अनाधिकृत रूपमा जति पनि जग्गाहरू अतिक्रमित भएको छ, यसको त प्राइम टिभी तपाईँहरूकै मिडियाले पनि कति राम्रो रिपोर्टिङ गरेको थियो। यो सरकारी जमिन कब्जा गर्ने कुरो सही हुँदैन भन्ने कुरो चाहिँ स्पष्ट हो। अब जहाँसम्म अरू कुरा छ त्यो पब्लिकका कुराहरू हुन्, त्यो हुँदै गर्छ।
दाइ। जस्तो यो सरकारी जग्गाहरू खाली गर्दाखेरि कतिपय व्यक्तिहरूले चाहिँ विरोध पनि गरिरहेको अवस्था छ होइन। अब दाइ त यत्रतत्र सर्वत्र स्पष्ट वक्ता, के भन्नुहुन्छ यस विषयमा?
होइन, एउटा कुरा के छ भने सरकारी जमिन कब्जा गर्न पाइँदैन, सार्वजनिक जमिन हडप्न पाइँदैन, खोलोहरू मिच्न पाइँदैन। अब यसमा त्यसैले विरोध गर्छ।
होइन पाइन्छ, यो मिच्नै पाइन्छ, यो गर्नै पाइन्छ भन्ने टाइपको यो घटिया अभिव्यक्ति दिनेहरूले वास्तवमा देश र जनताको समृद्धिको लागि योगदान गर्दैनन्। फेरि हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्री सदैव अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूले स्पष्ट रूपमा, हाम्रो त उपमेयर साहब हुनुहुन्छ सुनिता डङ्गोल, तपाईँहरू अगाडि बढ्नुहोस्, काम गर्दाखेरि राम्रो काम गर्नुहुन्छ भने हाम्रो सतत तपाईँहरूलाई समर्थन रहन्छ भन्नुभएको छ। र फेरि अर्को एउटा इन्ट्रेस्टिङ कुरो के भने यो देशको फिजीकरण हुनुपर्छ, सिक्किमीकरण हुनुपर्छ भनेर केही घटिया टाइपका सङ्गठन काङ्ग्रेस, माओवादी लगायतका शेरबहादुर माधव नेपाल प्रचण्डहरूले यो गर्दाखेरि त्यो विरुद्ध
महानगरले छ नि वाल त भत्कायो, अब पनि फेरि प्रयोग गर्नुहुन्छ कि यति राख्नुहुन्छ?
होइन, प्रयोग त अब स्कुल यहाँ छ, निक्लिने बच्चा यहीँ हो। अब यहाँ माथि गेट लाएर यो जग्गा नटिकिकन बाहिर जाने त कुरा भएन कि भयो त?
तपाईँले बनाउनु पऱ्यो नि त व्यक्तिगत निजीबाट।
होइन, व्यक्तिगत हाम्रो छ त, यहाँ छ त्यहाँ छ। अब यहाँ भोलि तपाईँको बच्चा टेक्नै नहुने भन्ने त होइन नि त। यो नगरपालिकाको जग्गा रहेछ, अब यहाँ त बच्चा टेक्नै नहुने भन्ने होइन।
ल ओके, होइन,
हो ल, कति माया सर, बिग फ्यान।
ओके ओके, हो ल ल, thank you thank you.
के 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 भन्न चाहन्छौ?
के मुसाले लग्यो चाँडै आउँछ। ल ल ल, तिमीलाई मिठो चक्लेट गिफ्ट गरौँला है।
चक्लेट, अरे चक्लेट दाइ, के भन्न चाहन्छु भाइ पुण्य दाइलाई?
हो ल।